गीत सङ्गीतको विकासमा समर्पित।
सङ्गीतकर्मीको चाहन्छ सधैँ हित।
सम्पूर्ण सङ्गीत प्रेमीहरूमा समर्पित झन्कार संगीत सम्वाद।
नमस्कार। नेपाली गीत सङ्गीत कर्मसँग सम्बन्धित रहेका पक्षहरूसँगको संवाद बिन्दुवासिनी म्युजिक प्रालीको प्रस्तुति कार्यक्रम झन्कार संगीत सम्वाद। जय गीत जय सङ्गीतको हाम्रो अभियान हरेक दिन टेलिभिजनमा हजुरहरूले हेर्दै आउनुभएको छ। नेपाली गीत सङ्गीत कर्मीसँग गरिएको संवाद र गीत सङ्गीतका मिठा मिठा प्रस्तुतिहरू। र आजको कार्यक्रममा संवादरत रहनुहुनेछ नवगायक अर्णव मानन्धर र उहाँको मम्मी बिन्दु मानन्धर। उहाँहरूसँग नेपाली गीत सङ्गीतसँग सम्बन्धित रहेर हामीले अन्तरङ्ग कुराकानी गर्नेछौँ र हाम्रो संवादबाट यहाँहरूको जीवनमा पनि केही सकारात्मक प्रभाव परोस् भन्ने हाम्रो चाहना रहेको छ। आउनुहोस्, कार्यक्रमको शुभारम्भ गरौँ। बाबुलाई कार्यक्रममा स्वागत छ।
नमस्कार।
बिन्दुजीलाई कार्यक्रममा स्वागत।
नमस्ते, धन्यवाद।
आराम हुनुहुन्छ?
आरामै छु।
कस्तो कस्तो गीत गाउँदैछ छोराले अहिले?
अहिले अर्णवले चाहिँ धेरै जसो राष्ट्रिय गीतमा चाहिँ उसको अलिक इन्ट्रेस्ट छ। अब सुरुदेखि नै अहिले फर्स्ट रेकर्ड भएको गीतै राष्ट्रिय गीत छ र अहिले दुई तिनवटा चाहिँ अझै भिजुअल गर्न बाँकी छ। र तर उसले सबै नै गीत गाउँछ, इङ्ग्लिस, नेपाली, नेवारी, हिन्दी, टर्किस, रसियन, थुप्रै खालको गीत चाहिँ उसले गाउँछ।
सबै जनरको गीत गाउने गर्दछु म।
ए, भाषा भाषी
अनि स्टाइलहरू।
केले गीत गाउनलाई यस्तो प्रेरणा दियो अर्णवलाई?
म सानैदेखि गीत गाउँथेँ। अनि त्यसपछि मेरो दिदीले चाहिँ मलाई जहिले पनि गाऊ गाऊ भनेर प्रेरणा दिनुहुन्थ्यो, इन्करेज गर्नुहुन्थ्यो अनि टिभीमा सुनेको गीतहरू प्र्याक्टिस गर्न लगाउनुहुन्थ्यो।
ए, दिदीले पनि गाउनुहुन्छ?
दिदीले गाउनुहुन्न, मलाई मात्रै सिकाउनुहुन्थ्यो।
गीत गाउन त आउँछ उसलाई, तर यसरी प्रोफेसनल्ली बाहिर चाहिँ उसले गाउनु चाहिँ गरेको छैन, तर उसलाई गीत चाहिँ आउँछ।
ए ए, कहाँ औपचारिक शिक्षा, यो सङ्गीतको शिक्षा कहाँ लिँदैछौ?
सिकाउन चाहिँ जान्नुहुन्छ अलिकति। मैले अहिले चाहिँ कलानिधि इन्दिरा सङ्गीत महाविद्यालयमा राग सिक्ने गरेको छु अनि दिनदिनै चाहिँ रियाज गर्दैछु।
गुरु को हो गुरु?
धनबहादुर गोपाली सर।
धनबहादुर गोपाली सरकोमा कलानिधिमा तिमी अहिले सिक्दैछौ र त्यो सिकेर अहिले तिमीले गीत पनि प्रकाशनमा ल्यायौ, नेपाल मेरो भन्ने।
हजुर। हजुर, नेपाल मेरो मातृ।
कस्तो किसिमको गीत हो यो?
यो राष्ट्रिय भाव बोकेको गीत हो अनि यसमा चाहिँ एउटा सानो बालकको आफ्नो देशप्रतिको मायाको कुरा दिएको छ।
गीतकार को हुनुहुन्छ यसको?
न्यु बज्राचार्यज्यू,
सङ्गीतकार न्यु बज्राचार्य। गीतकार, गीत कसले लेखेको छ?
दुर्गालाल श्रेष्ठ।
दुर्गालाल श्रेष्ठज्यूले लेख्नुभयो।
ए, दुर्गालाल श्रेष्ठ।
यो
दुर्गालाल श्रेष्ठज्यूको शब्दमा न्यु बज्राचार्यको सङ्गीतमा होइन अर्णवले गीत गाएको छन् नेपाल मेरो भन्ने राष्ट्रिय गीत। हजुरले सुन्नु भएको छ गीत?
सुनेको छु म त, उसको सुटिङमै पनि गएको छु। उसको स्कुल शुभतारा स्कुल लामाटारमै हामीले भूकम्प आइराखेकै टाइममा हामीले सुटिङ गरेको थियो। किनभने त्यो टेलिभिजनमा अलिकति नेगेटिभिटी धेरै नै मात्रै गइरहेछ, त्यही भएर पोजिटिभ।
त्यही भएर पोजिटिभ कुरा गर्न अनि देशको राम्रो पक्षको बारेमा पनि देखाउनको लागि चाहिँ हामीले सुटिङ गरेको थियो।
त्यो एक लाइन गीत गाउन हाम्रो श्रोताहरूलाई, यो दर्शकहरूलाई हामीले देखाउँ, सुनाऊ।
हस्। नेपाल मेरो मातृभूमि यति प्यारो तिमी, जीवैभरि मुटुभरि मनैभरि तिमी, तिमी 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 कति मेरो तिमी, मेरो तिमी। आँखा हुम आँखै आँखा तिमीलाई हेर्ने, डोरी हुम तिमीलाई अङ्गालोमा बेर्ने, सासै पछि सास हैन फेर्छु तिमी तिमी मेरो तिमी। धन्यवाद।
यति सानो उमेरमा धेरै मिठासपूर्ण गीत गाउँदो रहेछ बाबु।
धन्यवाद।
तिम्रो एकदम उज्जवल भविष्यको शुभकामना व्यक्त गर्दछ कार्यक्रम झन्कार सङ्गीत सम्वाद। अरू गीतहरू छन् तिम्रा यस्ता गीतहरू अरू?
मैले 6-7 वटा आफ्नै गीतहरू रेकर्ड गरेको छु अनि धेरै जसो चाहिँ न्यु बज्राचार्यज्यूको र दुर्गालाल श्रेष्ठज्यूकै कम्बिनेसनहरू छ।
किन त्यस्तो सङ्गीतकार र गीतकार किन उहाँहरू मात्रै लियो, के कारण के थियो?
अरू पनि गर्नुपर्छ, तैपनि राष्ट्रिय गीत चाहिँ न्यु बज्राचार्यज्यूकै सङ्गीतमा र दुर्गालाल श्रेष्ठज्यूकै सङ्गीतमा राम्रो हुने रहेछ भनेर
शब्दमा
गीतमा।
गीतमा।
त्यो अरू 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 गीत सुनाऊ, दर्शकहरूलाई हामी सुनाउँछौँ। अर्पण मानन्धर सानो गायक, सानो उमेरका गायक र भविष्यका ठुला गायक आज झन्कार सङ्गीत संवादमा संवादरत छन् र उनले आफ्ना सृजनाहरू यहाँहरू समक्ष प्रस्तुत गरिरहेका छन्। यहाँहरूको माया, सद्भाव र प्रेम नवगायकका निमित्त एकदमै आवश्यक छ र उसका सृजना र उसको लगावलाई यहाँहरूले माया गरिदिनु होला भन्ने आग्रह समेत गर्दछु। अर्को गीत
अर्को गीत पनि राष्ट्रभक्तिकै खालको छ अनि यो चाहिँ भूकम्पको बेलामा लिएको हो। अनि त्यसपछि अब सबै त्यो नष्टभ्रष्ट भएको देश, भूकम्पले भत्किएका घरहरूलाई सबै जोड्ने कुरा भनेकोले यो गीत चाहिँ त्यो बेला निकालिएको हो, रिलिज चाहिँ गरेको छैन। आमा मैले, आमा मैले कति राम्रो सपना देखेको, यस्तो देश कि जहाँ हरियाली छाएको छ, जहाँ नदीमा साङ्लो पानी बगेको छन्, जहाँ सबै मान्छेहरू उन्मुक्त भई हाँसेको, सायद त्यही हो मेरो देश, मेरो देश। आमा मैले, आमा मैले कति राम्रो सपना देखेको, जति घर छन् त्यहाँ चिटिक्क मिलेको, घामको फुल सबैमा उत्तिकै फुलेको छन्, जहाँ सबै बच्चाहरू पुतली सरी उडेको, सायद त्यही हो मेरो देश, मेरो देश। धन्यवाद।
गीतकार दुर्गालाल श्रेष्ठज्यू र सङ्गीतकार न्यु बज्राचार्यज्यूलाई कार्यक्रम झन्कार सङ्गीत संवादको तर्फबाट हार्दिक नमन व्यक्त गर्दछु। 13 वर्षको एउटा कलिलो बालक जसले यति अप्ठ्यारो सङ्गीतमा रहेको गीतलाई सहज रूपमा गाइरहेका छन् कार्यक्रम झन्कार सङ्गीत संवादमा। 13 वर्षको त्यो कलिलो बालक जसको उच्चारण, शब्द उच्चारण, गायनको शब्द उच्चारणमा स्पष्टता छ। आज हामी नेपाली गीत सङ्गीतको क्षेत्रमा शब्द समेत राम्ररी उच्चारण नगर्नेहरूका स्वर पनि सुनिरहेका छौँ, तर भविष्यको यो कर्णधार, एउटा राम्रो सम्भावना बोकेको गायक आज झन्कार सङ्गीत संवादको बसाइमा छन् र उनीसँग अरू हामी गीत सुन्नेछौँ, यहाँहरूलाई हामी देखाउनेछौँ। कस्तो लाग्छ छोराको यो प्रतिभादेखि, कस्तो फिल हुन्छ हजुरलाई?
मलाई त गर्वै लाग्छ। बाबुले अब सानैदेखि 2.5-3 वर्षदेखि नै गीतमा उसको ध्यान थियो।
अनि अब हामीले पोखरामा एउटा स्ट्रिट फेस्टिभल भएको थियो भिजिट पोखरा एयरमा। अनि त्यो 2-3 वर्षको उमेरमा उसले त्यो हिन्दी गीतहरू खुबै गाउने, तर त्यसरी स्टेजमा चाहिँ उसले मन गरेको मलाई थाहा थिएन, उसको मन रहेछ गाउनलाई। अनि त्यति बेला उसले चाहिँ म गाउँछु भनेर हामीले त्यहाँ स्टेजमा पर्फर्म गर्दा एकदमै राम्रो गीत गायो उसले। अनि त्यो बेलादेखि यसलाई चाहिँ अलिकति गीतमै लगाउनु पर्ने जस्तो हामीलाई चाहिँ फिल भयो। अनि त्यसपछि त्यो एउटा सुशीला आर्ट्स एकाडेमी भनेर चाहिँ महाराजगञ्जमा छ, उहाँ त्यो 2014मा चाहिँ
2014मा चाहिँ बेस्ट युथ भोइस कम्पिटिसन भन्ने नेसनल लेभलकै कम्पिटिसन अर्गनाइज गरेको थियो। अनि त्यसमा चाहिँ म सबैभन्दा सानो भए पनि गीत गाएर जितेको थिएँ त्यो कम्पिटिसन।
अनि त्यसपछि एक वर्ष स्कलरसिप त्यहाँ चाहिँ उसलाई गीत सिक्नलाई स्कलरसिप प्राप्त भयो। अनि त्यहाँ सिकेर पनि उसलाई अलि धेरै नै सजिलो भयो। त्यसपछि भुइँचालोमा फेरि हामीले ब्रेक गर्नु पर्यो, कहीँ कतै सिकाउने ऊ नै भएन होइन। अब अहिले कलानिधिमा जोइन गरिदिएको छु।
के भविष्यमा अब गायकै बन्ने, गीत गाएरै जीवन चलाउने हो के छ?
गीत गाएर मात्रै होइन, अब पढाइ त साथसाथै लानै पर्छ होइन, इक्वल्ली अगाडि बढ्नुपर्ने हो यो संसारमा।
पढाइमा पनि ऊ राम्रै छ,
कम्पिटिसन त उत्तिकै छ, अनि पढाइमा नि अब मिहिनेत गर्दै जानुपर्छ, अनि आफूलाई मन परेको लक्ष्यमा नि पुग्नु पर्यो। गीत र त्यसलाई।
नेपाली गायकहरू कुन मनपर्छ? अहिले नेपालमा चलिरहेका गायकहरूमध्ये को चाहिँ मनपर्छ?
प्रमोद खरेलज्यू, अनि पहिलाको चाहिँ नारायण गोपालज्यू र भक्तराज आचार्यज्यू।
सबै नै राम्रो छ नि।
कसको गीत अग्रजहरू मनपर्ने?
मलाई मनपर्ने चाहिँ
गायिकामा
गायिकामा तारा देवीज्यू अनि अरुणा लामाज्यू।
भनेपछि भविष्यमा गीत र पढाइलाई चाहिँ सँगै लिएर जान्छौ, जहाँनिर अब्बल, जहाँनिर जय गीत जय सङ्गीत हुन्छ त्यहीँनिर टच गर्छ भाइले, होइन?
हजुर,
अर्को एउटा गीत सुनौ।
अब चाहिँ म भक्तराज आचार्यज्यूको जहाँ छन् बुद्धका आँखा गाउन गइरहेको छु। जहाँ छन् बुद्धका आँखा, स्निग्ध शान्त र सुन्दर, त्यहाँ छ शान्तिको क्षेत्र, मेरो राष्ट्र मनोहर। प्राणभन्दा प्यारो लाग्छ मेरो देश कता कता, झल्किन्छ ममता मेरो भावगङ्गा जतातता, जहाँ छन् बुद्धका आँखा, माया नेपालको लाग्छ, नेपाली इतिहासको माया नेपालको लाग्छ, नेपाली इतिहासको माया प्रकृतिको लाग्छ, कला भाषा र भेषको। पुर्खाको मन्त्र यो जप्छु चौतारीमा बसी, जननी जन्मभूमि च स्वर्गादपि गरीयसी, जहाँ छन् बुद्धका आँखा। धन्यवाद।
अर्णव मानन्दर, बालक गायक अर्णव मानन्दरले भजन शिरोमणि आदरणीय भक्तराज आचार्यज्यूको स्वरमा स्वरबद्ध जहाँ छन् बुद्धका आँखा नामक गीत गाएर झन्कार सङ्गीत सम्वाद मार्फत यहाँहरूलाई आफ्नो स्वरको कला देखाए। आदरणीय भक्तराज आचार्यज्यूप्रतिको नवगायकको यो सम्मानलाई झन्कार सङ्गीत सम्वाद हार्दिक नमन व्यक्त गर्दछ। हजुरलाई के लाग्छ, सन्तान गीतै गाओस् या अरू पेसामा लाओस्?
अब उसको स्वर, उसको इच्छा हेरेर त अब गीत त छोड्नै भएन। अब साथसाथै अब पढाइ त उसले कन्टिन्यू गर्नै पर्यो। पढाइको साथसाथै आजभोलि त एक्स्ट्रा ट्यालेन्टको कुरा पनि कुरा आउँछ। त्यही भएर चाहिँ उसको अब जुन हिडन ट्यालेन्ट छ त्यसलाई त उसले निखारेर त्यसलाई अलि सम्मान गर्नु पर्यो नि आफ्नो ट्यालेन्टलाई।
हजुर, भने बाबुको चाहिँ पढाइ र गीत सङ्गीतलाई सँगै लान्छु, जहाँनिर जुन विधामा अब्बल हुन्छ त्यही विधामा अगाडि बढ्छु भन्ने कुरा रह्यो होइन। मम्मीको चाहिँ आफ्नो सन्तान पढाइ गुनाइमा पनि अगाडि बढोस्, आफ्नो उसमा पनि।
पढाइ त आजभोलि त अब जुनै पेसा जुनै क्षेत्रमा पनि पढाइ त अब चाहिन्छ नै होइन। अब गीत मात्रै गाएर पनि अब पुग्दैन जस्तो लाग्छ, तर दुवैलाई सँगसँगै लगे राम्रो।
दुवैलाई इक्वली लाने भन्ने पछि समय।
यो यहाँहरूको जुन सोच छ यो चाहिँ सोच पुरा होस्, हाम्रो तर्फबाट यहाँहरूलाई शुभकामना व्यक्त गर्छु।
धन्यवाद।
धन्यवाद।
बाबुलाई यो हाम्रो कार्यक्रमको तर्फबाट उपहार।
धन्यवाद।
यसमा खाने चियाको चुस्कीसँगै बाबुको स्वरमा निखरता आओस्। बाबुलाई हामीले अहिले बाल गायकको रूपमा झन्कार सङ्गीत संवादमा संवाद गऱ्यौँ र पछि चाहिँ एकदम चर्चित गायकको रूपमा झन्कार सङ्गीत संवादमा संवाद गर्न पाऊँ, यो शुभकामना हाम्रो तर्फबाट। यो हजुरलाई हाम्रो कार्यक्रमको तर्फबाट उपहार।
Thank you. म चाहिँ चिया धेरै खान्छु, अब मैले चाहिँ चियाको लागि युज गरौँला, बाबुले चिया खाँदैन, अब दुध चाहिँ खानु पर्ला त्यसमा।
हजुर, यहाँसम्म आइदिनु भयो, राम्रो राम्रो कुराहरू हुनु पायो, यसको लागि दुवैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
तपाईँलाई पनि र यो झन्कार सङ्गीत संवादलाई पनि धन्यवाद।
यो झन्कार सङ्गीत संवाद र नेपाल टेलिभिजनलाई पनि धन्यवाद दिन चाहन्छौँ हामी,
तपाईँहरूले यहाँ बोलाएर हामीलाई यति कुरा आफ्नो अर्णवको सेयर गर्न दिनुभयो, त्यसको लागि टिम सबै उहाँ दाई बहिनी लिनाजी यहाँलाई पनि धेरै धेरै
सेयर गर्न दिनुभयो।
Thank you.
धन्यवाद।
सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् जन। सबै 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 जनहरूको जय होस्, नेपाली गीत सङ्गीत कर्मीहरूको जय होस्, नेपाली गीत सङ्गीत धर्मीहरूको जय होस्, अनि जय गीत जय सङ्गीत होस्।
गीत सङ्गीतको विकासमा समर्पित।
सङ्गीतकर्मीको चाहन्छ सधैँ हित।
सम्पूर्ण सङ्गीत प्रेमीहरूमा समर्पित झन्कार सङ्गीत सम्वाद।